सबैजनालाई नमस्कार, मेरो युट्युब च्यानलमा स्वागत छ। धेरैजनाले सोध्ने क्वेसन भनौँ या ममा राख्ने विचारहरूमध्ये एउटा विचार, उहाँहरूको क्वेसन या विचारमाथि चाहिँ मेरो विचार सम्प्रेषण गर्न गइरहेको छु। धेरैजना साथीहरूले सोध्नुहुन्छ यो अध्यात्म र ध्यान चाहिँ यिनीहरू दुईटा बिच चाहिँ सम्बन्ध के छ, या चाहिँ यो आध्यात्मिक मान्छेहरूले ध्यान नगर्दा पनि हुँदैन भन्ने किसिमको, या ध्यान गर्ने मान्छेहरू चाहिँ आध्यात्मिक होइन भन्नु मिल्दैन भन्ने किसिमको कुराहरू गर्नुहुन्छ। त्यो माथि चाहिँ मलाई लागेको मेरो विचारहरू सम्प्रेषण गर्न गइरहेको छु। मलाई चाहिँ के लाग्छ भने, मलाई पर्सनल्ली के लाग्छ भने यो आध्यात्मिक यात्रा सुरु गर्नु अगाडि हामीले यो ध्यान या चाहिँ आध्यात्मिक यात्राभरि नै सुरु गर्नुभन्दा अगाडि होइन कि मलाई लाग्छ कि यो आध्यात्मिक यात्राभरि नै चाहिने कुरा चाहिँ ध्यान हो जस्तो लाग्छ। किनभने हामी आध्यात्मिक यात्रा र यो ध्यान चाहिँ एक आपसमा सम्बन्धित छ, एक आपसमा रिलेटेड छ। हामी आध्यात्मिक यात्रा सुरु गर्नु पूर्व या सुरु गरिसकेपछि हामी जब जन्मिन्छौँ, हामी जीवनभर बाँचिन्जेल हामीलाई खाना चाहिन्छ, हामीलाई हावा चाहिन्छ भने जस्तै हामीले त्यो यात्राभरि नै हामीलाई चाहिने कुरा चाहिँ यो अक्सिजन जस्तो हामी जीवनभरि नै हामीलाई अक्सिजन चाहिन्छ भने जस्तो यो आध्यात्मिक यात्राभरि नै हामीलाई चाहिने कुरा चाहिँ ध्यान हो जस्तो लाग्छ। त्यसो भएको हुनाले ध्यान नभए चाहिँ हामी आध्यात्मिक यात्रा या अध्यात्मको यात्रा हामी पुरा गर्न सक्दैनौँ या हामी त्यो यात्रामा असफल हुन्छौँ जस्तो लाग्छ। त्यसो भएको हुनाले यो अध्यात्म र ध्यान चाहिँ एक आपसमा रिलेटेड छ जस्तो लाग्छ।